नमस्कार है, सम्पूर्णमा हामी एउटा यो जानकारी दिन चाहन्छौँ कि विशेष विगत केही दिन अगाडिदेखि है हाम्रो तकदाह निवासी बहिनीको घर जुन चाहिँ अवस्था एकदम बिमला राईको घर जुन चाहिँ एउटा उहाँको पारिवारिक समस्याले गर्दा उहाँको घर एउटा जीर्ण अवस्थामा रहेकोले गर्दाखेरि है हामी तकदाह ग्लेनमन समष्टिको प्रबल प्रयासमा पनि हामी पूर्ण रूपले सक्षम बनिरहेको थियौँ बहिनीलाई सहयोग गर्नको निम्ति है। र आज आएर श्रीमान अनित थापाज्यूको जुन चाहिँ निर्देशलाई सिरोपर गर्दै तकदाह ग्लेनमन समष्टि हाम्रो अध्यक्ष श्रीमान पुलक मोक्तानज्यूको सहयोग अनि उहाँको प्रयासमा आज केही हदसम्म बहिनीलाई सहयोग गर्ने एउटा मौका पाएको छौँ र विशेष रूपले पूर्ण रूपमा नभए तापनि आंशिक रूपमा भए पनि हामीले उहाँको घर निर्माण गर्ने एउटा अठोट निर्णय लिएर आज सुरुवातको निम्ति बहिनीलाई केही आर्थिक सहयोग साथसाथै बहिनीलाई यो पनि वचनबद्ध रहँदछौँ कि भविष्यमा गएर उहाँको घर जुन चाहिँ जबसम्म पुनर्निर्माण हुँदैन हामी लागि परेर उहाँको घर निर्माण गर्ने प्रयास गर्नेछौँ। र विशेष गरी सम्पूर्ण एउटा यस च्यानलमा हामी के अवगत गराउन चाहन्छौँ भनेदेखिलाई यो बहिनीको मात्र घर होइन, हामीले तकदाह ग्लेनमन समष्टिमा यस्तो कतिवटा घरहरू बनायौँ है र पारिवारिक जुन जुन प्रकारको उहाँहरूको सहयोगले गर्दा आज हामी पूर्ण रूपमा सक्षम बनिरहेको छौँ भनेदेखिलाई हामी परिवार पक्षलाई पनि एउटा अनुरोध गर्न चाहन्छौँ कि यो घरलाई जुन प्रकारले हामी उहाँहरूलाई सहयोग गरिरहेको छौँ र उहाँहरूले पनि त्यस्तै तरिकाले आफ्नो परिश्रम पनि लगाएर चाहिँ यो घरलाई एकदम राम्रो तरिकाले बनाइदिने उहाँहरूलाई पनि अनुरोध गर्दै र आउँदो दिनमा फेरि पनि हामी यस घरमा आउनेछौँ र यस घरलाई फेरि पुनरुत्थान गरेर नयाँ घर बनाउने एउटा जिम्मा लिँदै हजुरहरू समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्ते, म बिमला राई। अस्ति जुन सरले मलाई वचन दिनुभएको थियो र आज उहाँ आएर उहाँले आफ्नो वचन पुरा गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै आभारी पनि छु र साथै अनित थापाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ अहिले तपाईँहरू जतिजना आउनुभएको छ तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरू यहाँ आएर अस्ति दिनुभएको वचनलाई पुरा गरिदिनु भएको छ। म त्यसमै तपाईँहरूलाई आभारी धन्यवाद दिन चाहन्छु।